आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम लाइफ ओके टेलिभिजनको लाइफ ओके सन्दर्भमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हाम्रा कार्यक्रमका अतिथि हुनुहुन्छ गीत सङ्गीतका रचनाकार सुन्दर खड्का। आज हामी उहाँसँग खुलेर गीत सङ्गीत, गजल र यसका रचना सम्बन्धी उहाँसँग कुराकानी अथवा बहस अथवा छलफल गर्छौँ। उहाँ हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। म उहाँलाई कार्यक्रममा स्वागत गरेर कार्यक्रम सुरु गरिहाल्छु। सुन्दरजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
आरामै छु सर।
ल सुन्दर खड्काजी, तपाईँको सुरुमा मैले परिचय मागेँ, परिचय दिनुहोस् प्लिज हाम्रो दर्शक श्रोतालाई।
हजुर, म सुन्दर खड्का सरले भनि नै सक्नुभयो। मेरो घर चाहिँ कालिन्चोक गाउँपालिका 9 सुन्दरावती दोलखामा पर्छ। म चाहिँ विशेष गरी शिक्षण पेसामा करिब करिब 10 वर्षभन्दा बढी शिक्षण पेसामा बिताइरहेको छु र अहिले चाहिँ भीमेश्वर नगरपालिकाको शिक्षा युवा तथा खेलकुद शाखामा स्रोत व्यक्तिको रूपमा कार्यरत छु। म चाहिँ विभिन्न शिक्षण सिकाइसँग सम्बन्धित विद्यार्थीलाई शिक्षण सहजीकरणसँग सम्बन्धित विभिन्न शिक्षण प्रविधिहरूको विषयमा प्रशिक्षणहरू गर्ने ओर्ने कामहरू गरिरहेको छु र यसका अलावा कला साहित्यसँग सम्बन्धित रहेर पनि म विभिन्न रचनाहरू गर्ने यस्तो कार्यतिर संलग्न छु। यो भानु विद्यापति साहित्य प्रतिष्ठान भन्ने छ एउटा हाम्रो, यो मैथिली साहित्य र दोलखासँग जोड्नको लागि, संस्कृति कलाले जोड्नको लागि एउटा बनेको एउटा प्रतिष्ठान छ। त्यो प्रतिष्ठानको म सदस्य सचिव छु र गीतहरू लेख्ने ओर्ने, त्यसपछि यो गजलहरू लेख्ने यस्तो कार्यहरूमा म लागिरहेको छु।
खड्काजी, तपाईँ यो शिक्षण पेसा, खेलकुद, कला साहित्यको रचनाहरू जुन अहिले पछिल्लो समयमा तपाईँ यो कला साहित्यको रचनातिर पनि तपाईँ ढल्किया देखियो होइन, वास्तवमा यो शिक्षण पेसा अथवा खेलकुद अथवा कला साहित्यमा तपाईँलाई केमा बढी इन्ट्रेस्ट लाग्यो?
हजुर, हजुर, सबैभन्दा आनन्द आउने पेसा त यो रचना गर्नै हो। रचना गर्ने, यो चाहिँ दर्शक सामु, श्रोता सामु यसलाई पुर्याउने, यो चाहिँ धेरै आनन्द आउने कुरा नै भइहाल्यो। र यो अर्को हाम्रो मेरो मूल पेसा जुन छ यो शिक्षणसँग सम्बन्धित, प्रशिक्षणसँग सम्बन्धित, त्यसमा पनि आनन्द नआउने त कुरै भएन।
हजुर, जस्तै तपाईँले यो अहिले कला साहित्य रचनामा लागेपछि तपाईँलाई बढी चिन्छन् कि अथवा यो शिक्षण प्रशिक्षण अथवा खेलकुदमा लाग्दा बढी चिन्छन्? तपाईँको एउटा लोकप्रियता हुन्छ नि, तपाईँलाई बढी एउटा आत्मसन्तुष्टि, सेटिस्फाई चाहिँ केमा लाग्दा बढी भइरहेछ?
हजुर, सन्तुष्टि त यो कला साहित्यमै छ। यसमा धेरै मजा, यसमा धेरै आनन्द र यसमा धेरै दर्शक श्रोता, यसको धेरै अब चाहिँ सम्बन्धहरू छ। यद्यपि शिक्षण प्रशिक्षण म यो विषयमा पनि म आफ्नो ठाउँमा त्यो निश्चित भूगोलभित्र त्यसमा पनि परिचित चाहिँ छु नै र आनन्द बढी चाहिँ कला साहित्यमै छ।
कला साहित्यबाट तपाईँको रोजीरोटी चल्छ?
रोजीरोटी चल्ने गरी त अहिले कला साहित्यमा म पुगिसकेको छुइनँ। म चाहिँ एउटा सिकारु, एउटा भनौँ न अनवरत रूपमा रचना गर्दै आइरहेको, मुख्य पेसा मलाई बचाउने पेसा अर्को छ। यद्यपि कला साहित्यले चाहिँ एउटा मैले गर्न खोजेको रचनाहरू, मैले भन्न खोजेको कुराहरू दर्शकलाई, श्रोतालाई, साहित्य प्रेमीहरूलाई, अनुरागीहरूलाई पुर्याउनलाई सजिलो भएको छ।
अहिले तपाईँ एउटा नसाको रूपमा नै लागिसक्नु भएको छ कि केही दुई चार दिन यसो रमाइलो मात्रै हो पछि छोड्छु भन्ने लाग्छ कि? एउटा हुन्छ नि, एउटा फर्स्ट बाई सेकेन्डमा स्कुल कलेजको मान्छेहरू के हुन्छ भने तिनीहरू त्यो नसा जस्तो हुन्छ क्या, फर्स्ट जस्तो नै हुनैपर्ने हुन्छ क्या।
हजुर हजुर,
जस्तै तपाईँलाई एउटा राम्रो रमाइलो मात्रै हो कि तपाईँलाई भित्रैबाट ओहो यो त राम्रो रहेछ, यो क्षेत्र रमाइलो रहेछ होइन भनेर अलिक तपाईँ डेलिकेटेड भनेर त्यसमै लाग्नु भएको छ कि?
होइन, अब यो यस्तो हो, यो म सुरुदेखि नै बाल्यकालदेखि नै
त्यहाँबाट हो।
कला साहित्यलाई अलिकति रुचाउने मान्छे, रचना गरिरहने मान्छे थिएँ। अब बिस्तारै समय कालखण्डमा क्रमशः रचना गर्दै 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 आइयो। त्यो एउटा रचनाहरू चाहिँ एउटा थुप्रोमा काहीँ छ। अब होइन, यसलाई चाहिँ सङ्गीत भर्नुपर्छ र गीतको माध्यमबाट, भिजुअलाइजेसनको माध्यमबाट आउनुपर्छ भन्ने लागिरहेकै थियो। अब गजलहरू पनि विभिन्न रचनाहरू गरिएकै छन् होइन, 30वटा, 35वटा, 40वटा जति पुग्यो होला। त्यो गजलहरूलाई पनि मैले पुस्तकाकार रूपमा ल्याउने विचार गरेको छु। त्यसै गरी उपन्यासमा पनि म अलिकति कलम चलाउँछु, लेखिराखेको छु, रजराग भन्ने, त्यसलाई प्रकाशन गर्न बाँकी छ। त्यो रेडियोहरूमा चाहिँ बेला बेलामा प्रकाशन गरियो, प्रसारण गरियो त्यसबाट। त्यसो हुँदा यो लहै लहैमा लागेर एक दुईवटा लेखिदेऊ न भन्ने हिसाबले त होइन।
स्कुल लाइफदेखि नै तपाईँलाई इन्ट्रेस्ट थियो?
हजुर हजुर, त्यो इन्ट्रेस्ट थियो, गरिरहन्थेँ म। त्यतिखेर चाहिँ अलिकति यो व्यङ्ग्य विधातिर चाहिँ बढी चलाउँथेँ। पछि यो चाहिँ कविता, गीत, गजलतिर जानुपर्छ भन्ने हिसाबले म यो गजलहरू लेख्ने, गीतहरू लेख्नेतिर लागेको। र विशेष गरी अहिले हामीले विभिन्न यो कालिन्चोकको डाँफे मुनाल भन्ने जुन गीतको चाहिँ सङ्गीत भरेर यसलाई चाहिँ एउटा भिजुअलाइजेसन गरेर युट्युबमा राखेर दर्शक श्रोताको माझमा पुगेपछि यो चाहिँ राम्रो हुँदो रहेछ। यो गर्नलाई भनेर
युट्युबमा हेर्नलाई यो तपाईँले भनेको यो कालिन्चोकको यो डाँफे मुनाल, डाँफे मात्रै लेख्नु भएको छ होइन?
कालिन्चोकको डाँफे मुनाल। हजुर
यो कालिन्चोकको डाँफे भन्ने जुन खालको गीत छ नि युट्युबमा छ भन्नुभयो होइन?
हजुर हजुर हजुर।
के दोलखावासीले अरूले नहेरे पनि दोलखावासीले हेरे भने के भनेर तपाईँको सर्च गर्नुपर्छ अथवा यो हेर्नलाई के गर्नु?
त्यो चाहिँ मैले आफ्नै युट्युब च्यानलमा राखेको छु। त्यो चाहिँ सुरुवातै हो, सुन्दर खड्का 2483, सुन्दर खड्का 2483 भनेर उहाँले सर्च गर्नुभयो भने कालिन्चोकको डाँफे मुनाल बोलको गीत त्यहाँ आउँछ। यो करिब करिब 1,38,000 पटक हेरिएको छ यो।
ले
र त्यसमा चाहिँ भनौँ न अब 10K जति यसको लाइक पनि छ।
ए राम्रो।
यसको मतलब दोलखाका यो त मेरो पहिलो हो होइन, र फेरि युट्युब च्यानल पनि भर्खरै सुरु गरिएको हो, त्यो धेरै प्रचार हुने गरी होइन। त्यसो गर्दा दोलखाका सबैले त्यसलाई त्यहाँ हेर्न सक्नुहुन्छ, युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ।
भनेपछि सुन्दर खड्का 2483 भनेर युट्युबमा सर्च गर्न आएको त्यो गीत आयो होइन?
83 हेरेर हजुर आइहाल्छ। @S लेख्ने बित्तिकै त्यो पुरा ठेगाना आइहाल्छ। अहिले त्यति चाहिँ भएको छ।
तपाईँलाई यो कालिन्चोक डाँफे भन्नेले नै अलि मतलब लोकप्रियतामा ल्याइदियो कि अथवा सबैले चिन्न थाल्यो कि क्या हो?
हजुर
वास्तवमा अहिले तपाईँले भन्नु 10K भनिसक्नुभयो होइन?
अलि अलि बढी चाहिँ यो हामी अब गजलहरू लेख्ने, गजल साँझहरू चलाउने, यस्तो कार्यक्रमहरू गरिरहने होइन। त्यहाँ जमर्को साहित्यिक यात्रा भन्ने छ, प्रगतिशील लेखक सङ्घ छ, त्यसको अध्यक्ष पनि छु म, लगायत यस्तो कामहरू भइरहन्छ। त्यसले पनि एउटा हदसम्म चाहिँ हामीलाई चिनाउँछ। तर मलाई चिनाउने भन्दा पनि दोलखालाई चिनाउने गीत छ यो। र त्यो
यसले तपाईँ एउटा समुद्रमा गएर मिले जस्तो कि अस्ति नै खरे खोला हुनुहुन्थ्यो होइन?
हुन्थ्यो हजुर, समुद्रमा गएको त्यस्तो महसुस चाहिँ भएको छ हजुर।
अहिले चाहिँ एउटा समुद्रमै टच गरे जस्तो महसुस भयो हो।
यो चाहिँ दोलखाको करिब करिब 30वटा महत्त्वपूर्ण पर्यटकीय स्थलहरू समेटिएको, शब्दहरूमा समेटिएको यो गीत छ। यसलाई चाहिँ हाम्रो अत्यन्तै सुरम्य सङ्गीत दिने नरहरि प्रेमी, जो सुमधुर गायक, स्वरको धनी एकदम गायक पनि हुनुहुन्छ, उहाँले स्वर दिनुभएको छ। अहिले हामी माझ अत्यन्तै चर्चित लोकप्रिय गायिका अस्मिता अधिकारीले यसमा स्वर दिनुभएको छ। त्यसैले यो गीत चाहिँ दोलखाका अहिले धेरै जस्तो औपचारिक कार्यक्रमहरूमा, विद्यालयका चाहिँ वार्षिक उत्सवहरूमा, यस्तो कार्यक्रममा बज्ने किसिमको गीत एउटा बनेको, दोलखाको चाहिँ खालि भनौँ साझा गीत बनेको छ, परिचय दिने गीत बनेको छ।
राष्ट्रिय गीतै भयो विशेष गरी दोलखाको परिचय दिने एउटा
त्यसो हुँदा मलाई चिन्नुभन्दा पनि दोलखालाई धेरै चिन्ने गरी चाहिँ मैले त्यो गीतको रचना गरेको छु। त्यही अनुसार हाम्रो गायक र सङ्गीतकारले यसलाई चाहिँ न्याय पनि गर्नुभएको छ।
के भनिदिनुहुन्छ यसमा? यो गीत गजलको विषयमा के स्वर निकाल्नै पर्ने हुन्छ कि अथवा केही एक दुई हरफ भनिदिनुहुन्छ?
अब यो गीत चाहिँ मैले आफैले गाएँ भने चाहिँ गीतलाई त्यति धेरै न्याय चाहिँ हुँदैन होइन।
हजुर,
हाम्रो नरहरिजी र हाम्रो अस्मिताजीले चाहिँ यसलाई त्यति न्याय गरेको ठान्नुहुन्न। म गीत गाउने खालको मेरो स्वर पनि यद्यपि छैन। यद्यपि कालिन्चोकको डाँफे मुनाल सैलुङ नाच्न आउँछन्, नागदहमा प्यास मेटी मन साट्न धाउँछन् भनेर त्यहाँ शब्दमा जुन राखेको छ त्यो उहाँहरूले एकदमै राम्रोसँग न्याय दिनुभएको छ। त्यसैले उहाँहरूको स्वरलाई ओभरटेक गर्ने गरी मैले गाएँ भने त्यो त्यति न्याय सान्दर्भिक नहोला। यसमा हामीले चाहिँ खास गरी दोलखाको पर्यटकीय गन्तव्यहरू, मुख्य मुख्य पर्यटकीय गन्तव्यहरू, धार्मिक, ऐतिहासिक, सांस्कृतिक महत्त्वका ठाउँहरू अनि जनजीविका, दोलखाको जनजीविका कसरी चलिरहेको छ भन्ने विषयवस्तुहरूलाई टिपेर अलिकति माया प्रेमको बिम्ब र प्रतीकमा त्यसलाई घुसाएर अनि यसलाई चाहिँ त्यसरी सिर्जना गरिएको छ, रचना गरिएको छ। त्यसमा चाहिँ जस्तो अत्यन्तै पौराणिक महत्त्वका ठाउँहरू, धार्मिक महत्त्वका ठाउँहरू जस्तो भीमेश्वर, अनि प्राकृतिक छटाले भरिपूर्ण तामाकोशी नदी अनि गौरीशङ्कर हिमाल, अनि यो कालिन्चोकमा कुरी भन्ने ठाउँ, त्यसको भूगोल त्यो एउटा चाहिँ फरक किसिमको चाहिँ त्यो उच्च पहाडमा भएको एउटा उपत्यका जस्तो त्यसमा भएका विषयवस्तुहरूलाई चाहिँ यसलाई गीतमा मिलाइएको छ। जनजीविकाको विषय जस्तो तामाकोशीमा माछा मारिन्छ, त्यो मारेको माछा चाहिँ विभिन्न मान्छेहरूलाई कोसेली दिने ठाउँ हुन्छ। अब यहाँ मैले चाहिँ यो माछा चाहिँ सिँगटिकी रानीचरी, चरीकोटेलाई माछा कोसेली सिँगटिकी रानीचरीको भनेको छ कि, त्यो भनेको चाहिँ सिँगटीबाट तामाकोशीमा माछा मारेर आफ्नो चरीकोटको मान्छेलाई यसो कोसेली लगिदिने कुराहरूलाई चाहिँ त्यो जीविकोसँग जोडिएको हो, यसरी गरिएको छ। अब यार्सा गुम्बा पाउँछ हाम्रो ठाउँमा, त्यो यार्सा गुम्बा चाहिँ जुनीभरिलाई चाहिँ यौवन साट्नको लागि, साँच्नको लागि चाहिँ प्रयोग हुन्छ भनेपछि आफ्नो प्रेमी आफ्नो आफन्तलाई किन नदिने कोसेली, त्यो कोसेली दिने। जिरीको चिज, जो जिरीमा चाहिँ याकको चिज पाइन्छ होइन, त्यो अत्यन्तै कम पाइने मध्येको चिज हो। त्यो चाहिँ कोसेली बनाएर जिरीको चिज कोसेली बनाई शीतल बस्ती झरौँला भन्ने छ। हो, यसरी चाहिँ विभिन्न ठाउँको जीविका जोड्ने, त्यहाँको ऐतिहासिकता जोड्ने, त्यहाँको उत्पादनहरूलाई जोड्ने अनि त्यहाँको पर्यटन प्रवर्धन गर्नको लागि चाहिँ यो गीतलाई हामीले त्यसलाई दर्शक श्रोतासम्म ल्याएका हौँ।
सुन्दरजीको विचार अब नामै सुन्दर छ होइन, सबै काम त सुन्दर हुने नै भइहाल्यो। मैले भने तपाईँको अबको रचनाहरू छ नि दोलखा मात्र केन्द्रित नभएर अलि अलि फराकिलो हुन्छ अथवा कस्तो खालको आउला अबका रचनाहरू?
हजुर हजुर, फराकिलो हुन्छ। हजुर, अब मेरो योजना चाहिँ यो चाहिँ टिपिकल दोलखाको लागि मात्रै, विशेष दोलखालाई समर्पित।
हो, अब एउटा पर्यटकीय क्षेत्रलाई समेट्ने दोलखाको परिचय सहित घुसेको छ यसमा छर्लङ्गै।
अब त्यो पनि हो। हजुर, त्यसमा त्यसो गरियो। अब यसअघि पनि मेरा थुप्रा रचनाहरू चाहिँ छन्, ती रचनाहरूलाई चाहिँ सङ्गीत गर्ने एउटा योजना छ र हामी त्यसलाई क्रमशः वर्षमा एउटा दुईवटा एउटा दुईवटा गरेर भिजुअलाइज गर्दै पनि लिएर आउँछौँ, सङ्गीत गर्दै त्यसलाई चाहिँ। त्यसो हुँदाखेरि चाहिँ अब यो खर्चको हिसाबले खर्चिलो पनि छ, सबै त्यसो गर्न त भएन। अघि तपाईँले भन्नुभयो यसैबाट जीविका त चल्दैन नै, खर्च पनि हुँदैन होइन, त्यो फरक कुरा भयो, त्यो सङ्गीतको आफ्नो बाटो छ। हामी सुरुवातमा अब सिकारुहरूको लागि यो अलिक चुनौतीपूर्ण बाटो नै छ त्यो एङ्गलबाट हेर्नको लागि चाहिँ।
पहिला नाम कमाउनु।
तर गीत सङ्गीत चाहिँ मैले गर्नको लागि तयार गरेका रचनाहरू चाहिँ यसअघि नै तयार गरिएका, विशेष गरी छोरोपासँग सम्बन्धित पनि छ, दोलखासँग सम्बन्धित पनि छ र आम रूपमा हुने गरी माया प्रेमसँग सम्बन्धित त्यो चाहिँ अब सबैलाई हुने गरी, सबै ठाउँलाई भूगोललाई समेट्ने गरी, युवाहरूलाई जाग्नुपर्छ उठ्नुपर्छ भनेर जागरण किसिमका त्यस्ता गीतहरू लेखेको छु। गजलहरू पनि त्यही किसिमको मैले बनाएको छु, त्यसरी छ। त्यसो हुनाले यो दोलखा मात्रै सीमित हुँदैन,
यो अहिले हजुरले यो कालिन्चोक डाँफे भन्ने चाहिँ गीत सङ्गीत भरेर युट्युबमा गइसक्यो होइन।
युट्युबमा गइसकेको छ। हजुर हजुर।
अब तपाईँको जस्तै अब यो एउटा समस्या नि, यहाँले अलिकति आर्थिक कुरा पनि उठाउन खोज्नुभयो। एउटा रचनालाई गीत सङ्गीत भर्न कतिको सहज असहज अथवा कतिको आर्थिकको कुरा हुन्छ यसमा?
आर्थिक रूपमा चाहिँ हामी कस्तो बनाउने भन्ने कुराले यसले महत्त्व राख्छ। यसले महत्त्व राख्ने विषय भनेको कहाँ गएर यसको छायाङ्कन गरिन्छ होइन, कस्तो स्टुडियोमा यसको रेकर्ड गरिन्छ र कस्ता गायकहरूलाई सङ्गीतकारहरूलाई यो गाउन दिइन्छ र यसको चाहिँ एरेन्जमेन्ट छ, त्यो स्टुडियोको एरेन्जमेन्ट हाम्रो यो नरेन्द्र वियोगीले गर्नुभएको छ, समीर कार्कीले चाहिँ रेकर्ड गर्नुभएको छ। यो चाहिँ वेब स्टुडियो अनामनगरमा गरिएको हो। अब यो कहाँ गर्ने, कुन क्वालिटीमा गर्ने र कति गर्ने भन्ने त्यसको चाहिँ लिमिट थोरैदेखि माथिसम्म हुन्छ।
ए
त्यसो हुँदा अब यो चाहिँ हाम्रो पर्यटकीय प्रवर्धन गर्ने हिसाबले गर्नु परेको हुनाले हामी चाहिँ दोलखाका विभिन्न भागहरूमा पुग्यौँ। सैलुङ जहाँ ग्रेटवाल, मिनी ग्रेटवाल भनेर सैलुङमा चाहिँ धेरैले हेर्नुभएको छ, त्यहाँको सैलुङको 100 थुम्काहरू छ, फिल्म सिटी भनेर चाहिँ डाङडुङ्गे डाँडा त्यो छ। यसो गर्दाखेरि चाहिँ विभिन्न भूगोलहरूमा छरिएर सुटिङ गर्नु परेको हुनाले यो चाहिँ अलिक महँगो भयो, महँगो पर्न जान्छ।
ए यसमा खर्च हजुरले नै हाल्नुपर्ने हुन्छ कि अथवा जसले यसमा गीत सङ्गीत भर्छ उसले नै
र योभन्दा कममा अहिले चाहिँ मैले नै गरेको छु, सबै मैले नै गरेको छु यसमा। अब साथीहरूले, भाइहरूले सबैले सहयोग गर्नुभएको छ यसमा।
मोटामोटी गाह्रै छ आर्थिक रूपमा यो गीत सङ्गीत भर्न तपाईँको बुझाइमा?
त्यस्तो धेरै गाह्रो महँगो त होइन, तर भिजुअलाइजेसन चाहिँ महँगो नै छ।
ए
त्यो जुन छायाङ्कन गर्ने कुरामा चाहिँ कलाकारहरू धेरै लिनुपर्ने, त्यसो हुँदा अलिकति गाह्रो छ। हामीले चाहिँ यसमा दोलखाकै अभिनय गर्ने दुईजना मोडलहरूलाई पनि दोलखाकै प्रयोग गरेका छौँ। सञ्जीव ठकुरी हुनुहुन्छ, त्यसै गरी हाम्रो रेसु गुरुङ हुनुहुन्छ, उहाँले त्यसलाई जीवन्त अभिनय पनि त्यसमा दिनुभएको छ। र अरू अरू कलाकारहरू पनि हामीले जिरीमा जाँदा जिरीकै कलाकारहरू त्यहाँ त्यो चाहिँ कोरस डान्सरहरू त्यहीँ प्रयोग गरिएको छ। चरीकोटमा हुँदा चरीकोटको आसपासका कलाकारहरूलाई प्रयोग गरिएको छ। मैना पोखरी भन्ने छ, मैना पोखरीमा त्यहीँ हनुमन्तेकै विद्यार्थी लगायत अन्य कलाकारहरूलाई प्रयोग गरिएको छ। त्यसो गर्दा यो ठुलो टोलीलाई विभिन्न ठाउँहरूमा लिएर जान, लिएर हिँड्न चाहिँ महँगो भएको हो। नत्र भए कुनै निश्चित ठाउँमा मात्रै हामी सुटिङ गर्छौँ भने त्यो त्यत्रो महँगो, साह्रै गाह्रो भन्ने त छैन।
जस्तै सामान्य मान्छेहरूले गीत सङ्गीत भरेर मतलब यो राम्रो खालको एउटा लोकप्रियता बनाउन, कमाउने खालको, अलिक भाइरल हुने खालको गीत बनाउन कतिको गाह्रो छ? जस्तै कति गीतहरू टिकटकमा भाइरल छन् नि होइन, ती त धेरै मैले यसो बुझ्दा अलिक आर्थिक रूपमा अलिक लगानी नै बढी पर्छ कि जस्तो लाग्यो के छ?
हजुर हजुर, छ, त्यस्तो त छ। जस्तो कुन क्वालिटीको निकाल्ने होइन भने गुणस्तर कस्तो निकाल्ने भन्ने कुराले महत्त्व राख्छ नै।
ए
तर अर्को कतिपय कुराहरू चाहिँ यो गीत सङ्गीत कला साहित्यमा देखिरहेको छु, त्यो संयोग पनि हुन्छ।
ए
कहिलेकाहीँ फितला शब्दहरू प्रयोग गर्दाखेरि पनि निकै लोकप्रिय चर्चित भएको पाइन्छ।
हो हो,
कहिले गहन शब्दहरू राखेर निकै मार्मिक कुराहरू लेख्दाखेरि पनि हजुर पार्छ, एकदमै पार्छ।
शब्द र यो तपाईँले भने जस्तो म्युजिकले फरक पार्छ,
कहिलेकाहीँ सस्ता भनौँ न सामान्य शब्दहरू राख्दाखेरि पनि मान्छेलाई एकदमै त्यो छुन्छ।
छुन्छ।
कतिपय अब राम्रो संयोजन गरेर निकै राम्रो बनाउँदा पनि त्यसले छोइदिँदैन।
त्यस कारण दर्शक श्रोतालाई के कुराले छुन्छ भन्ने कुरा ठ्याक्कै यकिन गर्न चाहिँ गाह्रो छ। यद्यपि उसको मन छुने बनाउन सकियो भने चाहिँ चर्चित लोकप्रिय हुन्छ, त्यसले कमाउँछ भने।
ओहो, म त्यही आउन खोजेँ।
हजुर हजुर
जस्तो तपाईँ एउटा चर्चित हुनलाई कस्तो खालको बनाउनु पर्ला? अहिले तपाईँले एउटा रचना गर्नुभयो भने कस्तो खालको रचना चल्छ?
हजुर
जस्तै तपाईँ टिकटकको फर्ममा पनि हुनुहुन्छ होला, टिकटक चलाउनुहुन्छ होला होइन, फेसबुकहरूमा छ अहिले, अब विभिन्न खालको भाइरलहरू छ नि, त्यस्तो खालको एउटा नामै कमाउने दामै कमाउने खालको रचना गर्नलाई कस्तो गर्नु पर्ला अथवा कसरी चाहिँ सकिन्छ त्यो?
हजुर हजुर, टिकटकमा पनि यसलाई राखेको छ, धेरैले यसलाई प्रयोग गर्नुभएको छ। हजुर हजुर। अब चाहिँ हजुरले भनेको बाटोमा हामी लाग्छौँ। अब त्यो दामै कमाउने भनेर लाग्ने भन्नेतिर चाहिँ त्यो चाहिँ चुनौतीपूर्ण छ।
नाम पनि दाम पनि दुवै कमाइयो भने राम्रो भएपछि त
यसको लागि अब गायक गायिकाहरू पनि त्यत्तिकै राम्रो सक्षम हुनु पर्यो, अनि त्यो स्टुडियो रेकर्डिङ यी सबै मेकानिजमहरू पनि त्यत्तिकै राम्रो हुनु पर्यो, र अर्को शब्दहरू पनि हुनु पर्यो, र अर्को चाहिँ हाम्रो आम मान्छेहरूलाई छुने जे विषयहरू हुनु पर्यो कि अब शब्द, स्वर, लय सबै त्यस्तो तिनटै मिल्नु पर्यो।
सक्षम हुनु पर्यो। शब्द, स्वर, म्युजिक तिनटै मिल्नु पर्यो।
त्यो तिनटैको सङ्गम भयो भने अनि चाहिँ त्यो एकदमै उत्कृष्ट त्यो परिकारहरू जस्तो बन्छ र त्यसपछि चाहिँ हुन्छ। नत्र भए सामान्य म्युजिक गर्ने, सामान्य खालको कामहरू गर्ने, सामान्य शब्दहरू राख्ने गऱ्यो भने त्यति धेरै हुँदैन। अब यो चाहिँ हामीले दोलखाको मात्रै लागि बनाएर निकाल्यौँ होइन।
टिकटकमा यसको कटिङ पिसहरू कतिको रनिङ छ अहिले तपाईँको यो?
छ, यो धेरै पुगेको छ। म धेरै टिकटकमा भनौँ सक्रिय चाहिँ थिएन, तर यो गीत भएपछि गरियो।
तर टिकटक अहिले त टिकटकै हो नि तपाईँको एकदम।
अहिले त धेरै छ, यो धेरैले यसलाई चाहिँ टुक्रा टुक्राहरूलाई धेरै प्रयोग गर्नुभएको छ अहिले। त्यसो हुँदा टिकटकमा पनि यसको राम्रै भ्युज होइन, फलोवर्सहरू हुनुहुन्छ।
टिकटकलाई कसरी हेर्नुहुन्छ टिकटक?
अहिले टिकटक चाहिँ सकारात्मकतर्फ चाहिँ कम छ, सकारात्मकतर्फ जानुपर्ने चाहिँ छ। हामी सबैले लिएर जानुपर्छ। आम सामाजिक सञ्जाल, आम सामाजिक सञ्जालहरू चाहिँ सकारात्मक कुराहरूभन्दा पनि नकारात्मक कुराहरू चाहिँ बढी जाने। अब हामीले यहाँ किन सामाजिक सञ्जालमा को नाम लिनु होइन, जसबाट नेगेटिभ कुरा छन्, जो बढी उत्ताउला छन्, जहाँ बढी अश्लीलता छ, त्यस्तो चाहिँ भ्युवर्स पनि बढी छ, त्यसको चाहिँ सबै भनौँ न फलो गर्नेहरू पनि धेरै छन्। तर सकारात्मक कुराहरू, ऊर्जाशील कुराहरू, सृजनशील कुराहरू, परिवर्तन गर्ने कुराहरूको चाहिँ कम छ। हामी सामाजिक सञ्जाल सबैलाई हेर्न सक्छौँ, त्यस्तो कुराहरू चाहिँ कम देखिन्छ। तर अब जरुरी चाहिँ के छ भन्दा यो नकारात्मकतर्फ भन्दा सकारात्मकतर्फ लिएर जानु चाहिँ जरुरी छ। यो सबैको अभियानले त्यस्तो गर्नु जरुरी छ।
है सुन्दर, यो मतलब अहिले तपाईँले सुरुवात अहिले भर्खरै भन्नुभयो नकारात्मक खालको यो भिडियोहरू गीत सङ्गीतहरू बढी भाइरल भएको देखिन्छ टिकटकहरूमा पनि, चाहे फेसबुकमा पनि।
हजुर, गाली गरेको भए, अपशब्द बोलेको भए, हजुर हजुर हो।
अर्कालाई गाली गलौज गरेको अथवा अपशब्द है, अप्रिय शब्द, नराम्रो एउटा भिजल, त्यस्तो भाइरल हुनुको कारण चाहिँ किन हो?
अलिकति हाम्रो यो मस्तिष्कको चेतले पनि त्यो काम गरेको, धेरै मानिसहरूको मस्तिष्कको चेत चाहिँ नकारात्मकतर्फ अलिकति त्यो ओरिएन्ट भएको देखिन्छ। तर यसलाई छेक्न, यसलाई थुन्न, यसलाई बार्न चाहिँ परिपक्व एउटा समाजको जरुरी छ। जस्तो अब हजुरले भने जस्तै कसैलाई गाली गरेको, सत्तो सराप गरेको चाहिँ सबैले सेयर गर्ने एकैछिनमा, कसैलाई ज्ञान अर्ती उपदेश दिएको कुरा चाहिँ स्किप गर्ने छ।
एकछिन भाइ हो,
अब त्यसको लागि चाहिँ यो अहिलेको युवा पुस्ता, अहिलेको समाज, त्यसलाई एक न एक दिन हामीले गाइड गरेर निश्चित ठाउँमा पुर्याएर दिशानिर्देश गर्न जरुरी चाहिँ छ। अब यो ल्याउन जरुरी नै छ, नत्र यसले चाहिँ मानिसहरूमा चाहिँ यो डिप्रेसनको शिकार हुने होइन, अनि नेगेटिभ कामहरूमा मात्रै, नकारात्मक कुराहरूमा मात्रै मान्छेहरू सक्रिय हुने, जसले गर्दा सृजनशीलताहरू मर्दै जाने, अनि यो विदेश पलायन हुने, यी विभिन्न कुराहरू यसकै एउटा परिणति पनि हो।
ट्र्याक सही ट्र्याकमा ल्याउनु।
यसलाई नियन्त्रण गर्न, रोक्न चाहिँ आवश्यक चाहिँ छ।
विगतमा टिकटकमा प्रतिबन्ध पनि लगाइयो होइन, जसको कारण अहिले हामी दुरुपयोग भयो क्या होइन, सदुपयोग पनि गरिरहेको छ मान्छेले, व्यवसाय गरिरहेका छन्, कतिले यसैबाट रोजीरोटी पनि चलाइरहेका छन् होइन।
एकपटक त्यस पनि दुरुपयोग बढी चाहिने कुराहरूभन्दा छ, त्यो पनि राम्रो पक्षहरू पनि छ, चलाइरहेकै छन्,
अब सदुपयोग गर्नेको लागि यो एउटा
महत्त्वपूर्ण उपकरणै छ।
हो, अब दुरुपयोग गर्नेको लागि त बाध्यता भएर सरकारले नै कदम चालेर प्रतिबन्ध पनि लगाउँछ होइन।
हजुर, लगाउनु पर्ने।
अब चाहिँ यो कुन तरिकाबाट चल्नुपर्छ अलिक बोल्ने भाषामा भनिदिनु पऱ्यो हजुरले। यो टिकटकको फर्म अहिले एकदमै राम्रो छ क्या, जसलाई टाइम पास छ, जो अहिले तपाईँले भने डिप्रेसनमा गएका मान्छेहरूलाई पनि यसले एउटा औषधिकै काम गरिरहेको छ होइन।
हजुर हो, हो, हजुर हजुर
गीत सङ्गीत रचना भन्ने चिज पनि एउटा औषधि हो क्या।
हो नि,
कुन कतिपय हस्पिटलहरूमा तपाईँको बिमारीलाई पनि त्यो सङ्गीतले आनन्द उसलाई निन्द्रा बनाइन्छ क्या।
हो,
सानो म्युजिक काना हालिदिइसकेपछि त्यसलाई मनपर्ने गीत छ भने त्यो निद आउँछ क्या।
हजुर हो,
औषधि खानुभन्दा पनि त्यो एउटा गीतमा मस्त हुन्छ होइन, गीत सङ्गीत भने।
झुमेर बस्छ। हजुर हो,
अहिले यो टिकटक फर्म पनि त्यस्तै देखिन्छ हेर्दा क्या।
हजुर हो।
यसलाई कस्तो तरिकाले सरकारले अथवा सम्बन्धित निकायले यसलाई चाहिँ एउटा सही ट्र्याकमा ल्याएर सञ्चालन गर्दै हुन्छ जस्तो लाग्छ तपाईँलाई?
यसको हाम्रोमा सेन्सरसिपको अलिकति कमजोर उपस्थिति देखिन्छ होइन। अब अश्लील र भनौँ न अपाच्य यस्ता विषयवस्तुहरूलाई चाहिँ सेन्सर गर्ने र त्यसलाई चाहिँ लिमिट मात्रै गरिदिने, त्यसलाई सीमाभित्र राखियो भने उता सकारात्मक कुराहरू मात्रै बढी जाने र त्यसको हाइलाइट हुने कुराहरू पनि सकारात्मक कुराहरूलाई चाहिँ बढी हाइलाइट दिने, सकारात्मक कुराहरूलाई चाहिँ बढी प्राथमिकता दिने गरियो भने र जो जतिले अहिले भनौँ न यो अलि फरक खालको, उत्तेजित खालको, यस्तो खालको अभिव्यक्तिहरू, यस्तो खालका प्रस्तुतिहरू, यस्तो खालको चाहिँ भिजुअलहरू जुन बनाएका छन् तिनीहरूलाई बिस्तारै प्रतिबन्ध गर्ने, त्यसलाई पनि निश्चित वर्ग, निश्चित उमेर समूहले मात्रै हेर्न मिल्ने बनाउने यस्तो कामहरू गर्न त सकिहालिन्छ। त्यस्तो धेरै गाह्रो पनि छैन जस्तो लाग्छ। त्यसो गरियो भने सकारात्मक सन्देशहरू दिने किसिमका, अलिकति परिवर्तन ल्याउने किसिमका, अलिक बढी सृजनशील प्रकारका चाहिँ विषयवस्तुहरूलाई चाहिँ हाइलाइट हुने खालको प्रविधि गरियो भने यसलाई सरकारले नै पनि त्यसलाई सेन्सरसिप गर्यो भने आउँछ होला भन्ने लाग्छ मलाई ट्र्याकमा।
सुन्दरजी, तपाईँ अलिकति तपाईँको गीत सङ्गीत, तपाईँको रचनाले एउटा के देखाउँछ भने तपाईँ दोलखालाई असाध्यै माया गर्नुहुँदो रहेछ है।
हजुर।
तपाईँको यो कालिन्चोक डाँफेले पनि अब तपाईँको पर्यटकको रूपमा त्यहाँको सबै परिचय खुलाइरहेको देखिन्छ।
हजुर।
वास्तवमा दोलखाको बस्तीहरू काठमाडौँको कोटेश्वरदेखि तपाईँको साहुसम्म लगभग 50% भन्दा बढी छ क्या।
हजुर।
है?
हजुर।
तपाईँलाई कतिको यसमा महसुस छ होइन?
हजुर।
तपाईँले के भन्नुहुन्छ यो विषयमा? त्यो दोलखाको मान्छेहरू अधिकांश कोटेश्वरबाट तपाईँको साहुसम्म देखिन्छ क्या।
हजुर हो। अब यो यसमा धेरै कारणहरू छन्। भनेको मतलब के छ भने एउटा जीविको पनि मान्छेको पहिलो आधारभूत आवश्यकता हो। जीविको चलेन भने मान्छे फरक ठाउँमा खोज्छ। अर्को के हो भने अहिले मान्छेहरू महत्त्वाकाङ्क्षी छ। महत्त्वाकाङ्क्षी भएपछि अहिले जे भइरहेको छ, जुन अवस्थामा ऊ बसिरहेको बाँचिरहेको छ त्यसले पुगेको छैन। मान्छे असन्तोषी छ, त्यो त स्वाभाविक हो। तर ऊ चाहिँ भइरहेको कुराहरूलाई छोडेर नयाँ कुराहरूमा खोज्दा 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 यहाँ आइपुगेको हो। र यसको मतलब दोलखा छोडेर अन्यत्र जानुपर्छ म भन्दिनँ। दोलखामा चाहिँ प्रशस्त मात्रामा उहाँहरूले गर्न सक्ने, जीविका गर्न सक्ने सम्भावनाहरू प्रशस्त छन्।
सम्भावनाहरू धेरै छ।
गर्नेहरू उहीँ गरेर रमाइरहनु भएको छ, अनि तर रमाउन नसक्नेहरू बाहिर पनि जानुभएको छ। यसको मतलब दोलखामा सीमित हुनुपर्छ भन्ने त होइन, देश विदेश सारा कुरा बुझ्न त पाइयो नै। यद्यपि दोलखाभित्रै पनि हामी पर्यटकीय गन्तव्यहरूको जुन यहाँ नाम लिएको ठाउँहरू छन्, जीविकाको विषयमा छ होइन, अरू उद्योग धन्दा कल कारखानाहरू गर्न सक्ने ठाउँहरू धेरै छन्, त्यहाँ गर्न सकिन्छ। उहाँहरू फर्किनु भयो र त्यहाँनिर पुग्नुभयो भने त्यहाँ पनि उहाँहरूको जीविको, त्यहाँ उहाँहरूको स्वाभिमान रहन्छ नै।
जस्तै सुन्दरजी, हामी कार्यक्रमको नि अन्तिम अन्तिममा छौँ होइन?
हजुर।
हामीलाई टेलिभिजन, यो लाइफ ओके टेलिभिजन हेरेर बस्नुभएको दर्शकलाई तपाईँ के भन्न चाहनुहुन्छ अन्त्यमा?
हजुर। पहिलो कुरा हाम्रो दोलखा, यो कालिन्चोकको डाँफे मुनाल बोलको गीत मैले निकालिसकेपछि दोलखामा यति धेरै पर्यटकीय गन्तव्यहरू रहेछन् भन्ने कुरो उहाँहरूले थाहा पाउन सक्नुहुन्छ। युट्युबमा गएर सुन्दर खड्का 2483मा उहाँले सर्च गर्नुभयो भने त्यो देखिन्छ। हामीले भिजुअलाइजेसनमा सकेसम्म बढी ठाउँहरू राख्न खोजेका छौँ। दोलखामा विभिन्न हिसाबले रम्न रमाउन, प्राकृतिक, सांस्कृतिक, धार्मिक, ऐतिहासिक विभिन्न एङ्गलबाट उहाँहरू रम्न रमाउन चाहनुहुन्छ भने दोलखा आउनुहोस्, भ्रमण गर्नुहोस्, हेर्नुहोस् होइन, आवश्यक सुझावहरू दिनुहोस्, यो कामहरू गर्नुहोस् भन्ने मलाई एउटा उहाँ सम्पूर्ण दर्शकहरूलाई मेरो यो अनुरोध छ। र अर्को कुरा चाहिँ हामी सबैले आफ्नो ठाउँको गन्तव्यहरूको विकास गर्ने, विभिन्न एङ्गलबाट कला, साहित्य, भाषा योबाट गर्ने यस्तो कामहरू गर्न सकिन्छ। त्यसमा पनि तपाईँहरू सृजनशील भएर लाग्नुहोस् भन्न चाहन्छु म।
सुन्दर सर, तपाईँको रचनामा अर्को एउटा के छ तपाईँलाई अब मनपर्ने खालको एउटा रचना, एउटा गजल, त्यो एउटा सुनाइदिनुहोस् न तपाईँले।
हजुर। हुन्छ, धन्यवाद। मैले एउटा गजलको लेख्ने यहाँ कोरेको छु सामान्य। यो चाहिँ माया प्रेमसँग सम्बन्धित छ। यो चाहिँ
हजुर।
माया भएर पनि, माया भएर पनि लुकेर गर्नु पर्यो, साघु भएर पनि, साघु भएर पनि जङ्घार तर्नु पर्यो। तिमीसँग भेट हुने न्यु बढाउन, तिमीसँग भेट हुने निहुँ बढाउन, महल भएर पनि डेरामा सर्नु पर्यो, महल भएर पनि डेरामा सर्नु पर्यो। सबै सामु तिमी, सबै सामु तिमी मेरी भन्न नपाउँदा, सबै सामु तिमी मेरी भन्न नपाउँदा, प्राणै भएर पनि जिउँदै मर्नु पर्यो। समाजमै माग्यौ, समाजमै माग्यौ कति माया दिनु मैले, समाजमै माग्यौ कति माया दिनु मैले, मुरी भएर पनि, मुरी भएर पनि मुठीमा दिनु पर्यो, मुरी भएर पनि मुठीमा दिनु पर्यो। सुबास तिमीमै छ बासना छैन ममा, सुबास तिमीमै छ बासना छैन ममा, फुल भएर पनि, फुलै भएर पनि अत्तर छर्नु पर्यो। हात समाती हिँडौँ भन्दै थियौ तिमी त, हातै समाती हिँडौँ भन्दै थियौ तिमी त, उकाली भएर पनि ओह्राली झर्नु पर्यो, उकाली भएर पनि ओह्राली झर्नु पर्यो। गाथ पीडाले पोल्दा मलम दिनु थियो, गाथ पीडाले पोल्दा मलम दिनु थियो, प्रिय भएर पनि, प्रिय भएर पनि यो भेषै धर्नु पर्यो, माया भएर पनि लुकेर गर्नु पर्यो, साँघु भएर पनि जङ्घार तर्नु पर्यो। यो चाहिँ लुकीछिपी माया गर्नेहरूले कसरी गर्नुपर्दो रहेछ भन्ने विषयलाई
यो तपाईँको मिठो यति राम्रो स्वर शब्दमा सङ्गीत कहिले भरेन, हामी कहिले देख्न पाउँछौँ, कहिले सुन्न पाउँछौँ?
अब लाग्छ केही समय चाहिँ, अब हामी सल्लाह गर्दैछौँ।
भन्नाले
हाम्रो विशेष गरी सङ्गीतको चाहिँ नरहरि प्रेमी हुनुहुन्छ, उहाँ चाहिँ सङ्गीतको गुरु हुनुहुन्छ, श्रुति सङ्गीत विद्यालय भनेर उहाँले चलाउनु भएको छ, त्यहाँ चाहिँ सङ्गीत गर्नुहुन्छ उहाँले। र यो सङ्गीत गर्दै अब नयाँ स्वरमा ढाल्दै अनि भिजुअलाइजेसन गर्दै क्रमशः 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 हामी लिएर आउने प्रयत्न गरिरहेकै छौँ।
माया प्रीतिसँग सम्बन्धित छ, मिठो छ, राम्रो छ।
हजुर, धन्यवाद त्यसको लागि। र सामान्य जीवनसँग सम्बन्धित अरू कुराहरूसँग सम्बन्धित पनि छ, माया प्रेमसँग। यो गजल चाहिँ बढी शृङ्गारिक त्यो रसतिर बढी जान्छ। हुन त सामाजिक विकृतिहरूसँग सम्बन्धित, समाजसँग सम्बन्धित, जीवनसँग सम्बन्धित, जीविकासँग सम्बन्धित पनि हुन्छ। बढी चाहिँ माया प्रेमसँगै बढी यो नजिक हुन्छ।
सामान्य यस्तो तपाईँको गीत सङ्गीतमा ढाल्नलाई अथवा गीत सङ्गीत भर्नलाई नि सामान्य एउटा स्टुडियो बनाउने अथवा एउटा मिलेर कलाकारहरू, सङ्गीतका कलाकारहरूलाई यसो समेटेर अलिकति हाइलाइटबाटै अगाडि बढाउन सकिँदैन? जस्तै यो कति खर्चालो देखिन्छ एउटा स्टुडियो नै तयार गर्न मैले?
अलिअलि त खर्च लाग्छ नै यो कुरा त,
त्यसो भयो भने कोही खोजिरहनु परेन नि।
त्यो चाहिँ हो। तर अब हामी सहकार्यमै अगाडि बढ्नुपर्छ, सहकार्यबाट हामी यो गर्छौँ त।
कार्यक्रममा आइदिनु, यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद छ लाइफ ओके टेलिभिजन र हाम्रो मनोहर सर, यो उत्पादनको सम्पूर्ण टिम लगायत टेलिभिजनको सम्पूर्ण परिवारलाई मेरो तर्फबाट उहाँहरूप्रति हार्दिक धन्यवाद र आभार।
हस् त, कार्यक्रमको समय सकेको छ, कार्यक्रमबाट बिदा चाहन्छु। नमस्कार, धन्यवाद।